मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। संसद बैठक बोलाउन आनाकानी गर्नुमा सरकारको बदनियत देखिएको माओवादीको ठहर। संसद छलेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको आरोप। राजनीतिमा नफर्कन पूर्व राष्ट्रपति भण्डारीलाई कांग्रेस महामन्त्री शर्माको सुझाव। पूर्व राष्ट्रपति सामाजिक रूपान्तरणको नायक बन्नुपर्ने उल्लेख। स्वास्थ्य बीमा सुधार गर्न गठित समितिले बुझायो प्रतिवेदन। स्वास्थ्य बीमाले नेपालको स्वास्थ्य क्षेत्रमा आवश्यकता अनुरूप काम गर्न नसकेको मन्त्री पौडेलको भनाई। कर्णाली प्रदेश सभाको बैठक आगामी माघ 7 गते बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिस। अधिवेशन समयमै सञ्चालन हुन नसक्दा महत्त्वपूर्ण विधेयकहरू अगाडि बढ्न सकेनन्। र राष्ट्रिय खेलकुद परिषदलाई परिणाममुखी भएर काम गर्न खेलकुद मन्त्री चौधरीको निर्देशन। खेल क्षेत्रमा ठूलो परिवर्तन आवश्यक रहेको जिकिर। अब खबरको सिलसिला सुरु गरौँ माओवादी केन्द्रको ठहर सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रले संसद बैठक बोलाउन दबाब सिर्जना गर्ने बताएको छ। शुक्रबार बसेको स्थायी समितिको बैठकपछि सञ्चारकर्मीसँग बोल्दै पूर्व सभामुख समेत रहेका माओवादी उपाध्यक्ष अग्निप्रसाद सापकोटाले संसद बैठक बोलाउन आनाकानी गर्नुमा सरकारको बदनियत हुन सक्ने शङ्का आफूहरूले गरेको बताए। उनका अनुसार अब सबै दलहरूसँग छलफल गरेर संसद आह्वानका लागि प्रभावकारी रूपमा दबाब चलाउने गरी माओवादीले सोच बनाएको छ। साथै उनले सरकारले संसद छलेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको पनि बताए।
आज 30 जना स्थायी समितिका सदस्य कमरेडहरूले बोल्नुभएको छ र बोल्ने कमरेडहरूले जुन अध्यक्ष कमरेडले मौखिक रूपमा अलिकति 21 गते प्रस्तुत गर्ने प्रतिवेदनको सार संक्षेप भन्नुभएको थियो र त्यसमा चाहिँ यो 21 गतेदेखि बस्ने केन्द्रीय समितिको बैठकलाई बढी व्यवस्थित, प्रभावकारी बनाउन र सारभूत रूपमा सफल पार्नका लागि सबै कमरेडहरूले धेरै गहन, गम्भीर र महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ।
माओवादी स्थायी समिति बैठक शनिबार दिउँसो 2 बजे बस्ने गरी स्थगित भएको छ। पार्टीको केन्द्रीय समिति बैठक सफल बनाउने गरी गहन, गम्भीर र महत्त्वपूर्ण सुझाव सङ्कलनको काम भइरहेको उनले बताएका छन्। स्थायी समिति बैठकमा सहभागीहरूले समसामयिक परिस्थिति र पार्टी रूपान्तरण लगायतका यावत विषयमा आफ्ना कुराहरू राखेको उनले बताए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संस्मरण आमा, सपना र ताराहरू विमोचन गरिएको छ। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा शुक्रबार आयोजित कार्यक्रममा उक्त संस्मरण पुस्तक सार्वजनिक गरिएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, एमालेका उपमहासचिव प्रदीप ज्ञवाली लगायतले पोखरेलको किताब विमोचन गरेका हुन्। कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले अराजकता, विकृति र विसङ्गतिलाई रोक्न प्रगतिशील कला संस्कृतिको महत्त्वपूर्ण भूमिका हुने बताइन्। उनले सर्जकहरूले आफ्ना सिर्जना मार्फत देश र जनताको सेवामा थप समय खर्चिनुपर्ने खाँचो देखिएको धारणा राखिन्। भण्डारीले नेपाली राजनीतिक परिवर्तनमा ईश्वर पोखरेलले खेलेको भूमिकाको प्रशंसा गरिन्।
पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष श्री ईश्वर पोखरेललाई हामी धेरैजनाले राजनीतिक व्यक्तित्वको रूपमा बढी चिन्दछौँ, तर उहाँको परिचय यति मात्रमा सीमित छैन।
कार्यक्रममा कांग्रेसका महामन्त्री शर्माले पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा नफर्कन सुझाव दिएका छन्। राजनीतिमा भन्दा सामाजिक रूपान्तरणको नायक बन्न शर्माको सुझाव छ। राजनीतिमा आएर कुनै एक दलको नेता मात्र बन्ने अवसर पनि रहेको र सामाजिक रूपान्तरणको नायक बनेर सबैको नेता बन्ने सुविधा पनि पूर्व राष्ट्रपतिहरूमा रहेको उनको भनाइ थियो।
उनले लेखेका छन् कि आमा, जब म बिरामी हुन्छु नि, औषधिभन्दा अगाडि पहिला मलाई तिम्रो याद आउँछ। आज संजोगवश ईश्वर दाइले संजोगले जोडेको भन्नुभयो, मैले आउने बित्तिकै बाहिर होला भने आज पुसको 19 गते तपाईँको पिता दिवंगत भएको दिन तपाईँको पुस्तकमा उल्लेख छ। आजभन्दा 63 वर्ष अगाडि 2018 सालको पुसको 19 गते केवल 8 वर्षको ईश्वर दाईलाई छोडिराखेर।
पुस्तकका लेखक एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आमाहरूको नायकत्व स्थापित गर्न आफूहरूको तर्फबाट राजनीतिक हिसाबले कुनै कमी हुन नदिने प्रतिबद्धता जनाए।
सम्माननीय पूर्व राष्ट्रपतिज्यू र विभिन्न हिसाबले एउटा महत्त्वपूर्ण टिप्पणी सुझावहरू दिनुहुने साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आमा सपना र ताराहरू संस्मरण कृतिलाई साङ्ग्रिला प्रकाशनले संग्रहका रूपमा प्रकाशन गरेको हो। स्वास्थ्य बीमा क्षेत्र सुधार गर्न गठित सुधार समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई प्रतिवेदन हस्तान्तरण गरेको छ। मन्त्रालयमा आयोजित प्रतिवेदन हस्तान्तरण कार्यक्रममा स्वास्थ्य मन्त्री पौडेलले प्रतिवेदनले सुझाव दिएका बुँदाहरू कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त गरे। स्वास्थ्य मन्त्री पौडेलले स्वास्थ्य बीमाले नेपालको स्वास्थ्य क्षेत्रमा राहत दिए पनि आवश्यकता अनुसारको काम गर्न नसकेको बताए। उनले बीमा व्यवस्थाले नेपालको स्वास्थ्य क्षेत्रमा केही राहत दिएको तर यो आंशिक मात्र भएको उल्लेख गरे।
खास गरी नेपालको बिमा, स्वास्थ्य बिमाका बारेमा धेरै खाले विषयहरू हामीले देखिरहेका छौँ। खास गरी अहिलेको विद्यमान बिमा व्यवस्थाले नेपालको स्वास्थ्य क्षेत्रमा केही राहत, केही सुविधा उपलब्ध गराएको छ, तर यो आंशिक मात्रै छ, आवश्यकता अनुसारको छैन।
मन्त्री पौडेलले बीमालाई व्यवस्थित बनाउन नीति योजना जरुरी भएकोले यसबारेमा सरकारले अध्ययन गरिरहेको बताए। कर्णाली प्रदेश सभाको बैठक आगामी माघ 7 गते बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिस गरिएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले माघ 7 गते प्रदेश सभा बैठक बोलाउन प्रदेश प्रमुखलाई सिफारिस गर्ने निर्णय गरेको हो। कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको पाँचौं अधिवेशन आगामी माघ 7 गते आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता समेत रहेका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहले जानकारी दिए। यसअघि प्रदेश सभाको चौथो अधिवेशन असोज 15 गते स्थगित गरिएको थियो। प्रदेश सभाको हिउँदे अधिवेशन समयमै सञ्चालन हुन नसक्दा महत्त्वपूर्ण विधेयकहरू अगाडि बढ्न सकेका छैनन्। प्रदेश सभाका 4वटा संसदीय समितिमध्ये 3वटा समिति विगत 6 महिनादेखि नेतृत्वविहीन छन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेल क्षेत्रमा ठूलो परिवर्तन आवश्यक भएको औँलाएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपमा नवनियुक्त 8 बोर्ड सदस्यहरूलाई शपथ ग्रहण गराउँदै मन्त्री चौधरीले सो कुरा बताएका हुन्। उनले राखेपलाई परिणाममुखी भएर काम गर्न निर्देशन पनि दिए।
आग्रह गर्न चाहन्छु र मनोनयन हुने सम्पूर्ण साथीलाई बधाई दिन चाहन्छु। तपाईहरूको कार्यकाल नेपालको इतिहासमा एउटा उत्कृष्ट गौरवमय इतिहास कायम होस् भन्ने म आग्रह गर्दै आजको कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
उनले सदस्यहरूलाई सिंहदरबार स्थित खेलकुद मन्त्रालयमा आयोजित समारोहमा सदस्यहरूलाई शपथ गराएका हुन्। शपथ ग्रहण गर्ने सदस्यहरूमा शान्ति कुमारी चौधरी झापा, आनन्द कुमार झा सप्तरी, सुवर्ण श्रेष्ठ ललितपुर, कमल बहादुर भट्टराई सर्लाही, हिमाल कुमार श्रेष्ठ गुल्मी, नन्दा बस्याल सुर्खेत, जगत सिंह धामी दार्चुला र भानबहादुर चन्द कञ्चनपुर रहेका छन्। मन्त्री चौधरीले राखेपमा नियुक्ति भएका सबै सदस्यहरूलाई बधाई दिँदै आफ्नो 4 वर्षे कार्यकालमा उत्कृष्ट काम गर्न आग्रह पनि गरे। यही पुस 9 गते बसेको मन्त्री परिषदको बैठकले राखेपमा रिक्त रहेका बोर्ड सदस्यमा 8 जनालाई नियुक्त गरेको थियो। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।